मोरङको रङ्गेलीदेखि गान्धी आश्रम हुँदै पथरी जोड्ने सडक विगत 5 वर्षदेखि सुस्त गतिमा सडक निर्माण कार्य हुँदा वर्षौनी स्थानीयहरूले शास्ति भोग्दै आइरहेका छन्। रङ्गेली नगरपालिका 7मा रहेको भोटोबाउ चोकदेखि रङ्गेली 6 स्थित सुनबर्सी टकुवाको सीमासम्म सडक समयमै निर्माण कार्य सम्पन्न नहुँदा स्थानीयले वर्षौँदेखि शास्ति भोग्न बाध्य रहेका छन्। 2076 साल कार्तिकमा नेपाल सरकारले 1 अर्ब 55 करोड 73 लाखमा 25 किलोमिटर सडक निर्माणका लागि कान्छाराम कन्स्ट्रक्सनलाई जिम्मा लगाएको थियो। कान्छाराम कन्स्ट्रक्सनले पछिल्लो केही महिना अघि मात्रै नालाको सम्पूर्ण काम सम्पन्न गरे तापनि उक्त सडकमा भने कुनै काम नगरेपछि अहिले सो सडकमा आवत जावत गर्ने बालबालिका तथा स्थानीयहरूलाई कष्ट हुँदै आइरहेको छ। स्थानीयका अनुसार उक्त सडकबाट आवत जावत गर्ने बढी मात्रामा विद्यार्थीहरूलाई दैनिकी असहज भइरहेको स्थानीय सत्यनारायण शाहले बताए। उक्त सडक निर्माणका लागि भोटोबाउ चोकदेखि सुनबर्सीको बोर्डरसम्म नगरपालिकाले 60 फिट सडक निर्माणका लागि सम्पूर्ण घर टडा हटाएको वर्षौँ बितिसक्यो, तर पनि ठेकेदारको लापरवाही कारणले कामले भने गति लिन सकेको छैन। उक्त बाटोबाट आवजावत गर्ने बढी मात्रामा विद्यार्थीहरूलाई अझै शास्ति भोग्न बाध्य रहेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङमा कान्छाराम कन्स्ट्रक्सनका प्रमुखलाई बारम्बार बोलाएर समयमै निर्माण कार्य सम्पन्न गर्न दबाब दिए तापनि कुनै सुनवाई नभएको रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडियाले जानकारी दिए। उनले भने, अब 10 गते नगरसभापछि आफूले उक्त ठेकेदारलाई काममा दबाब दिने र यदि काम नगरेमा नगरले आफ्नै रकमबाट भए पनि सो सडकमा ग्राभेल हाल्ने प्रतिबद्धता जनाएका छन्। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।